भारतका हरेक कुरा देखेर नेपाल डराउने गरेको भारतीय चर्चित पत्रकार सुधीर चौधरीको दाबी। नेपालको पक्ष लिँदै बंगलादेशका चर्चित व्यक्तिले चौधरीलाई दिए गम्भीर चेतावनी। चीनले 2 महिनामै द्रुत गतिमा बनाइदियो बाढीले बगाएको नेपाल चीन जोड्ने मितेरी पुल। नेपालका शासकदेखि भारतका नेताहरूसम्म चीनको द्रुत काम देखेर परे छक्क। दशैं अघि नै सञ्चालनमा ल्याउने तयारी, 24 घण्टा चिनिया टोली काममा खटियो। नेपालको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुने बित्तिकै हिमाचलको धर्मशालामा रहेको तिब्बती निर्वासित सरकार बन्यो उत्साहित। तिब्बती धर्मगुरु दलाई लामा र निर्वासित प्रधानमन्त्री पेन्पा छिरिङले पठाए बधाई सन्देश। चीन भने नेपालसँग चिढिने देखियो संकेत। प्रधानमन्त्री सुशीला कार्की र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भयो भेटवार्ता, भए यति गम्भीर विषयमा छलफल। राष्ट्रपति पौडेल र जेनजी आन्दोलनमा सहभागी हामी नेपालका सुदन गुरुङ बीचको सम्झौता सार्वजनिक। यस्ता गम्भीर बुँदाहरूमा सम्झौता भएको देखियो। र जेनजी आन्दोलनमा मारिएका युवाहरूको गरियो राष्ट्रिय सम्मानका साथ सामूहिक अन्त्येष्टि लगायत आजका कैयौँ ठुला अन्य समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। पटक पटक नेपाललाई होच्याउँदै आएका भारतका चर्चित पत्रकार सुधीर चौधरीले फेरि एकपटक नेपाललाई होच्याएका छन्। उनले नेपाल भारतको हरेक कुरा देखेर डराउने गरेको बताएका छन्। उनले भनेका छन्, इन्डियन आर्मीदेखि इन्डियन मिडिया र इन्डियन जनतासँग पनि नेपाली नागरिकहरू डराउने गरेको, त्रसित हुने गरेको बताएका छन्। यसले नेपाल कति कमजोर छ भन्ने कुरा पुष्टि हुने उनले बताएका छन्। उनको यो अभिव्यक्तिपछि बङ्गलादेशका एक चर्चित पत्रकारले भने नेपालको पक्ष लिँदै उनलाई कडा झापड हानेका छन्। एकैछिन हेरौँ है त।
ये वीडियो देखिए सबसे पहला, फिर बताता हूँ।
नेपाल हमारे देश के न्यूज चैनल से ही डर गया, नेपाल हमारे देश के पत्रकारों से डर गया, नेपाल हमारे देश के एंकर से डर गया, हमारे प्रोग्राम से डर गया और हमारे न्यूज चैनल।
ये 134वें रैंक की मीडिया ये बात बोल रही है कि नेपाल के लोग हिंदुस्तान के मीडिया से डर गया है, जिसकी रैंकिंग 134वें नंबर पर है। ये गधे और बेगैरत लोग ख्वाबों ख्यालों में जी रहे हैं और हकीकत क्या है, आइए मैं आपको दिखाता हूं कि इन गोदी मीडिया का नेपाल वालों ने क्या हाल किया है। दौरा दौरा करके मारा गया है, किसी को इंटरव्यू लेने तक की इजाजत नहीं दी गई है, यहाँ तक कि गोदी मीडिया को टकला कर दिया गया है। इन बेगैरत की इंटरनेशनली बेइज्जती हुई है, फिर भी इनके चेहरों पर शर्म नाम की कोई चीज नहीं है।
नेपाल चीन सीमा क्षेत्रमा रहेको लेहेन्दे खोलामाथि निर्माणाधीन बेली ब्रिज यही दशैं अघि सम्पन्न हुने भएको छ। रसुवागढी स्थित सीमा सुरक्षा बलका अनुसार नेपाल र चीनलाई जोड्ने उक्त बेली ब्रिज निर्माणलाई चिनिया पक्षले प्राथमिकता दिई छिटो छरितो ढङ्गबाट काम गरिरहेकाले यही दशैं अघि नै पुल तयार हुने भएको छ। आफ्नो तर्फको भागमा पुल निर्माण सम्बन्धी काम पुरा गरिसकेको चिनिया पक्षले नेपालतर्फको भागमा समेत पिल्लर राख्ने, भुइँ सतहको ढलान गर्ने काम आज सम्पन्न गरेसँगै अब छिट्टै पुल बन्ने भएको हो। उसले केही दिन अघि मात्र लेहेन्दे खोलामा हेमपाइप राखेर आवतजावतमा सहज बनाई जग खन्ने उपकरण नेपालतर्फ ल्याएको थियो। दिनहुँ जसो हुने गरेको झरी वर्षाका कारण लेहेन्दे खोलामा पानीको बहाव बिछ्याइएका हेमपाइप भन्दा माथिबाट पानी बग्न थालेपछि निर्माण सामग्री ढुवानीमा अवरोध सिर्जना भई काममा बाधा पुगेको फिल्ड सुपरभाइजरले स्पष्ट पारेका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले दूरीका हिसाबले सङ्घीय राजधानीबाट सबैभन्दा नजिकको रसुवागढीमा रहेको मितेरी पुल निर्माण वर्षाका कारण प्रभावित भए पनि चिनिया पक्षको काम गराएको रफ्तारलाई हेर्दा दशैं अघि नै पुल निर्माण भई चीनतर्फको आवत जावत सहज हुने अपेक्षा गरिएको बताएका छन्। नेपालमा जेनजी आन्दोलन लगत्तै सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि हिमाचलको धर्मशालाबाट सञ्चालित तिब्बती शरणार्थीहरूको निर्वासित सरकारमा निकै उत्साह देखिएको छ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको संस्थासँग स्वतन्त्र तिब्बत अभियानको सम्बन्ध रहेको चर्चाबीच धमाधम निर्वासित तिब्बती नेताहरूले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएका हुन्। कार्कीलाई बधाई दिँदै धर्मगुरु दलाई लामा, निर्वासित सरकारका प्रधानमन्त्री र सभामुखले नेपालको आर्थिक उन्नतिमा यहाँ बसेका तिब्बती शरणार्थीहरूको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। केन्द्रीय प्रशासन भनिने तिब्बती शरणार्थीको निर्वासित सरकारका प्रधानमन्त्री पेन्पा छिरिङले त नेपालमा यसअघिका सरकारहरूको पालामा तिब्बतीहरूले अस्तित्वकै चुनौती बेहोरेको संकेत गर्दै अब कार्कीको नेतृत्वमा त्यस्तो नहुने अपेक्षा व्यक्त गरेका छन्। यो महत्त्वपूर्ण मोडमा गणतन्त्र नेपालको पहिलो अन्तरिम प्रधानमन्त्रीका रूपमा तपाईको ऐतिहासिक नियुक्ति नेपालका सबै जनताका लागि खुसीको क्षण र सुन्दर भविष्यको आशा दुवै हो। पेन्पा छिरिङले मंगलबार कार्कीलाई बधाई पत्र पठाउँदै लेखेका छन्। म हामीबीचको ऐतिहासिक सम्बन्धको महत्त्व दोहोर्याउन चाहन्छु। तिब्बतमा चिनिया कब्जा र तिब्बतीहरूमाथिको अमानवीय उत्पीडनका कारण नेपालमा शरण लिएका तिब्बतीहरूको अवस्थाप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। उनीहरू नेपालमा अस्तित्वगत चुनौती भोग्न बाध्य रहेका छन्, पेन्पा छिरिङले भनेका छन्। दशकौंदेखिका हाम्रा प्रयासहरू व्यर्थ भएका छन्, तर तपाईँको नेतृत्वले हामीलाई आशा दिएको छ। उनले जेनजी आन्दोलनमा युवाहरूले गरेको बलिदान स्मरण गर्दै कार्की पदमा रहेका बेला नेपालमा तिब्बतीहरूका लागि सहज हुने अपेक्षा पनि व्यक्त गरेका छन्। तपाईँको नेतृत्वमा नेपालमा तिब्बती शरणार्थीहरूलाई सहज हुनेछ भन्नेमा म ढुक्क रहेको छु। तिब्बतीहरूले नेपालको विकासमा सकारात्मक सहभागिता जनाउने विश्वास पनि दिलाउन चाहन्छु, उनको भनाइरहेको छ। दलाई लामाले नयाँ सरकारलाई दिएको बधाईको स्मरण गर्दै पेन्पा छिरिङले थपेका छन्, फेरि पनि हामी तत्कालका चुनौतीहरूको सामना तथा नेपाललाई समृद्धिको मार्गमा स्थापित गरी इतिहासमा नयाँ अध्याय सुरु गर्न तपाई सफल हुनुहोस् भन्ने कामना गर्दछौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको प्रमुख कार्यदेश निर्वाचन गर्नुभएकाले त्यसमा सहयोगका लागि आग्रह गरेकी थिइन्। सो अवसरमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री कार्कीलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त भएकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई सन्देश हस्तान्तरण गरेका थिए। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री मोदीको सन्देशमा नेपाल भारत बीचको मित्रता र सहयोगको सम्बन्धलाई थप सुदृढ गर्न मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। राजदूत श्रीवास्तवले असल छिमेकीको नाताले नेपालको आवश्यकता अनुसार भारतको सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा उनले आगामी असोज 2 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री कार्कीसँग टेलिफोन वार्ता गर्ने तयारी गरिएको जानकारी गराएका छन्। जेनजी समूहको प्रदर्शनका क्रममा निधन भएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार पशुपति आर्यघाटमा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालले मृतकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएका थिए। अन्त्येष्टि अघि महाराजगञ्जमा रहेको टिचिङ अस्पतालबाट शवयात्रा गरिएको थियो। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामी अर्पण गरेका थिए। आन्दोलनमा ज्यान गुमाएका शहीदमध्ये केहीको पशुपति आर्यघाटमा र केहीको आफ्नो जिल्लामा अन्त्येष्टिका लागि लैजाने तयारी रहेको छ। सरकारले भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनमा मृत्यु भएकालाई राष्ट्रिय झण्डा ओढाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज मृतकको अन्त्येष्टि गरिएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, उनीहरूको नाममा जेनजी स्मारक पार्क बनाउने, मृतकका परिवारलाई जनही 15 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा अहिलेसम्म 72 जनाको मृत्यु भएको छ। सयौं घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जेनजी आन्दोलनका अगुवा र राष्ट्रपतिबीच भएको सम्झौता आज सार्वजनिक गरिएको छ। जेनजी लिडर सुदन गुरुङको हामी नेपाल नामक संस्थाका तर्फबाट सार्वजनिक गरिएको सम्झौता पत्र 13 बुँदे रहेको छ। गत शुक्रबार राति भएको यही सम्झौता अनुसार सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। सम्झौता पत्रमा सुदन गुरुङ सहित विभिन्न जेनजी समूहलाई समर्थकका रूपमा राखिएको छ। सार्वजनिक सम्झौता पत्रमा आन्दोलनरत पक्षको तर्फबाट र राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट हस्ताक्षर गरिएको छैन। साक्षीमा नेपालको प्रधानमन्त्री भनेर लेखिए पनि उनको पनि हस्ताक्षर छैन। यो सम्झौतालाई संविधानभन्दा पनि माथि राखिएको छ। कुनै पनि प्रकारले यो सम्झौतासँग नेपालको संविधान बाँझिएको खण्डमा यो सम्झौताको व्यवस्था विद्यमान रहने सम्झौताको बुँदा नम्बर 12 मा उल्लेख गरिएको छ। सम्झौतामा उल्लेखित व्यवस्थाहरूको संवैधानिक निरन्तरताको लागि आगामी सङ्घीय व्यवस्थापिका संसदले बैठकबाट अनिवार्य रूपमा अनुमोदन गर्ने गरी नेपालको संविधानमा कायम गर्ने भनिएको छ।
अन्तरिम मन्त्री परिषदमा 5 मन्त्रालयका मन्त्री जेनजी तथा युवा प्रतिनिधिबाट तोक्ने समझदारी पनि भएको छ। साथै जेनजी र युवा सहितको विज्ञ परामर्श समूह समेत गठन गरी सोको सुझावको आधारमा कार्यभार सञ्चालन गर्ने सम्झौता रहेको छ। निर्वाचनपछि गठन हुने संसदको बैठकद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग सम्बन्धी छलफल गरी सम्बोधन गर्नुपर्ने भनिएको छ। त्यस्तै राष्ट्रको कार्यकारी प्रमुखको पदावधि 2 कार्यकालमा सीमित गर्नुपर्ने मागलाई समेत सम्बोधन गर्ने उल्लेख गरिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते चितवन सदरमुकाम भरतपुरको अवस्था तनावग्रस्त रहेको थियो। जिल्ला प्रशासन, अदालत, मालपोत जस्ता सरकारी भवनमा प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाएका थिए। यसै क्रममा भरतपुरबाट चितवन प्रहरीले प्रदर्शनकारीले तोडफोड गरेको एटिएम नियन्त्रणमा लिएको थियो, जसमा 17 लाख रुपैयाँ भेटिएको थियो। भरतपुरको मालपोत कार्यालयमा रहेको माछापुच्छ्रे बैंकको एटिएम मेसिन प्रदर्शनकारीले आगजनीपछि तोडफोड गर्दै थिए। आगजनीले तत्काल सेवा सुरु गर्न नसक्ने गरेर मालपोत कार्यालय क्षतिग्रस्त भएको छ। महत्त्वपूर्ण अभिलेख खरानी भएका छन्। यसरी आगजनी गर्नेले एटिएमलाई पनि निशाना बनाएका थिए। भदौ 24 गते भएको उक्त घटनामा प्रहरीले एटिएम आफ्नो नियन्त्रणमा लिएको थियो। 27 गते माछापुच्छ्रे बैंकका प्रतिनिधि, प्रहरी र स्थानीय जनप्रतिनिधिको रोहबरमा उक्त एटिएम खोलेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्र खनालले बताएका छन्। एटिएममा 17,79,000 रुपैयाँ भेटिएको थियो, जुन रकम बैंकका प्रतिनिधिलाई भदौ 27 गते नै बुझाइएको डीएसपीले बताएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। उनले आज काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै उक्त निर्देशन दिएका हुन्। सोही क्रममा गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको पछिल्लो अवस्थाका बारेमा जानकारी गराएका थिए। सो अवसरमा गृहमन्त्री अर्यालले ट्राफिक प्रहरीका भवन निर्माण लगायतमा सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। यही भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय ट्राफिक पोसाक र साधन समेत जलेर नष्ट भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले 3 जनालाई मन्त्री नियुक्त गरेपछि उनीहरूले शपथ लिएर कार्यभार समेत सम्हालिसकेका छन्। अर्थमन्त्रीमा नियुक्त भएका रामेश्वर खनालले कार्यभार सम्हाल्दै आफूले सेवा सुविधा र सचिवालयका कर्मचारी नलिने बताएका छन्। उनले मन्त्री नियुक्त हुनुअघि नै सेवा सुविधा नलिने पूर्व शर्त राखेको बताइएको छ। उनले एक ड्राइभर र एकजना नयाँ सचिवालयमा कर्मचारी बाहेक नचाहिने बताए। त्यस्तै ऊर्जा मन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङले पनि आफ्नो तलब भत्तासहित परिवारको नाममा बन्ने कोषमा दिने घोषणा गरे। आम रूपमा नयाँ मन्त्रीका यी घोषणालाई सस्तो लोकप्रियताको लागि गरिएको त होइन भन्दै खबरदारी सुरु भएको छ। काम गरेपछि सरकारले नियमअनुसार लिने सेवा सुविधा लिनु अन्यथा होइन, तर जेनजी आन्दोलनको जगमा बनेको सरकार र यसका मन्त्रीहरूले आन्दोलनको म्यान्डेट अनुसार काम गर्न सुरु गरे कि गरेनन्, भविष्यमा गर्छन् या गर्दैनन् भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले तलब भत्ता लिन्न भन्ने कुरा महत्त्वपूर्ण होइन, यो केवल मिडिया स्पेस लिने र सहानुभूतिका लागि हो भने त्यो झनै नराम्रो हुन जान्छ। यसै प्रसङ्गमा सङ्गीतकार तथा गायक कालीप्रसाद बास्कोटाले सटिक टिप्पणी गरेका छन्। उनले भनेका छन्, तलब लिए लिनुस्, नलिए नलिनुस्, यो मूल मुद्दा अहिले होइन, सबैलाई मिलाएर लैजाने अनि म्यान्डेट अनुसारको काम गर्नुहोस्, समय छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा आमूल सुधारका लागि महामन्त्री पद छोड्न तयार भएको घोषणा गरेका छन्। जेनजी प्रदर्शनकारीले घरमा आगो लगाइदिएपछि भागेर ज्यान जोगाउन सफल भएका महामन्त्री थापाले पहिलो भिडियो सन्देशमै पार्टी सुधारका लागि काम गर्ने बताएका थिए। दोस्रो भिडियो सन्देशमा पार्टीलाई सही बाटोमा हिँडाउने भन्दै पार्टी पुनर्गठनमा साथ दिन नेता कार्यकर्तालाई आह्वान गरेका थिए। थापाले सोमबार भदौ 30 गते सामाजिक सञ्जाल एक्समा लेखेको धारणामा उनले भने, जेनजी आन्दोलनले उठाएका विषय सम्बोधन गरेर मात्र पार्टी अघि बढाउन सकिने उल्लेख गरेका छन्।
पार्टी पुनर्गठन आजको अनिवार्य आवश्यकता हो। संविधान दिवसकै दिनदेखि संकल्प सहित पुनर्गठन अभियान सुरु गरौँ, थापाले भनेका छन्। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार मुक्त राज्य र समाजको नेतृत्व गर्ने पार्टी बनाउने गरी पार्टीको सदस्यता, संगठन संरचना, नेतृत्व चयन प्रक्रियादेखि हाम्रा मुद्दा र शैली सबैमा आमूल सुधार जरुरी रहेको छ। हामीले अहिले जे छ जसरी गरिरहेका छौँ त्यसैको निरन्तरताको मात्र पार्टीको पुनर्निर्माण आरम्भ हुँदैन। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।